नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन, गृहमन्त्रीको नाम किटान गर्ने कांग्रेसको प्रस्ताव सत्तापक्षद्वारा अस्वीकार।
कांग्रेसको ध्यान सत्तामा मात्रै केन्द्रित भएको एमाले अध्यक्ष ओलीको टिप्पणी, लोकतान्त्रिक मूल्य मान्यता बिर्सेको आरोप, विरोधकै बीच बजेट ल्याउने भनाई।
टीकापुर जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको कांग्रेस सभापति देउवा पत्नी आरजुको भनाई, घोटाला प्रकरण सार्वजनिक हुनु धेरै अघि आफूले जग्गा किनेको जिकिर।
अन्तर्राष्ट्रिय फौजदारी अदालतका अभियोजकद्वारा इजरायली प्रधानमन्त्री नेतान्याहु र हमास नेताहरू विरुद्ध आवेदन, पक्राउ पुर्जी जारी गर्न माग।
र शहीद स्मारक सी डिभिजन लिगमा सामाजिक युथ क्लब र खालीबारी क्लबको बराबरी, गोलरहित बराबरीसँगै सामाजिक 12 अङ्कसहित सातौं स्थानमा। प्राइम समाचार अब विस्तारमा। सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन भएको छ। सत्ता पक्ष र विपक्षको कुरा नमिल्दा बैठक निष्कर्षविहीन बनेको। नाम किटान गरेर जाने प्रमुख प्रतिपक्षको अडान रहेको छ भने छानबिन अगाडि नै दोषी करार गर्ने कुरा न्यायोचित नहुने सत्ता पक्षको अडान रहेको छ। एक रिपोर्ट।
कार्यदल बैठकमा कार्यादेशका विषयमा विभिन्न कोणबाट छलफल भएपछि सहमति भने जुट्न नसकेको हो। यद्यपि कार्यदल सदस्यहरूले बैठक सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। बैठकपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बैठक सकारात्मक भएको भन्दै छलफल सहमति उन्मुख भएको जानकारी दिए। बैठकमा विभिन्न विकल्पहरूबारे छलफल भएको भए पनि निष्कर्षमा भने पुगी नसकेको उनले बताए। नाम किटान गरेर जाने नै प्रमुख प्रतिपक्षको अडान रहेको र व्यक्तिको नाम किटान गर्न नहुने सत्ता पक्षको अडान रहेको भन्दै मन्त्री गिरीले छानबिन अगाडि नै दोषी करार गर्ने कुरा न्यायोचित नहुने र त्यसअनुसार सरकार संसदीय छानबिन समिति गठन गर्ने पक्षमा नरहेको बताए। छिटोभन्दा छिटो निष्कर्षमा पुगेर छानबिन समितिलाई कामको जिम्मेवारी दिएर अघि बढाउने गरी अघि बढ्ने उनको भनाइ छ।
वास्तवमा आज चाहिँ यो कार्यदलको बैठक अस्तिको बसाइँभन्दा बैठकभन्दा आज अझै बढी घनीभूत, अत्यन्तै गम्भीर ढङ्गले छलफल भयो र छलफल सकारात्मक दिशातिर अगाडि बढेको मैले राम्रोसँग त्यो महसुस पनि गरेको छु। खास गरी संसदभित्र जुन डेडलकको अवस्था छ र महिनौ दिनदेखि कङ्ग्रेसले जुन विषय उठाइराखेको छ, यस विषयलाई लिएर राजनीतिक दलका नेताहरूको बिचमा चाहिँ डेडलक फुकाउनका निम्ति संसदीय छानबिन समिति पनि बनाउने र यो समस्यालाई समाधान गरेर जाने भन्ने विषयमा जुन सहमति भएको थियो, त्यो सहमतिलाई वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नका निम्ति जुन कार्यदल बनेको थियो, यसले कार्यदलले चाहिँ कार्यादेश निर्माण गर्ने सवालमा अहिले भएको छलफल मलाई लाग्छ एउटा उपलब्धिमूलक बनेको छ। ठ्याक्कै हामी निष्कर्षमा पुगिसकेको अवस्था चाहिँ छैन। विभिन्न एङ्गलबाट हामीले छलफल गरेका छौँ, विभिन्न विकल्पहरूमा छलफल गरेका छौँ।
त्यस्तै कार्यदल सदस्य तथा कांग्रेस सहमहामन्त्री जीवन परियारले सहकारीको रकम अपचलनमा गृहमन्त्री संलग्न रहेकाले नाम किटान गरेर कार्यादेश बनाउने बटम लाइन कायम राखेको कुरा बैठकमा उठाएको जानकारी दिए। यसबारेमा थप छलफल गरी सहमतिबाट अघि बढ्ने कुरामा छलफल भएको पनि उनको भनाइ छ।
ग्यालेक्सी टेलिभिजन लगायतमा जुन रकम प्राप्त भयो र सो रकमको अपचलनमा चाहिँ माननीय गृहमन्त्री एवं उपप्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने कुरा हामीले राख्दै आएका थियौँ। सो बारेमा हामीले आज पनि तिनै कुरा उठाएका छौँ र यसका बारेमा थप छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ, एउटा सहमति गरेर अगाडि जाउँ भन्ने खालको कुरा भएको छ।
त्यस्तै एमाले प्रमुख सचेतक महेश बर्तौलाले संसदीय समिति गठनका विभिन्न विषयमा छलफल भए पनि कुनै निर्णय नभएको धारणा राखे। उनले संसदको प्रक्रियालाई अघि बढाउने सहमति भएको जानकारी दिए।
हामी दुवै पक्षका आफ्ना कुराहरू त छन्, अलि पहिलादेखि थिए, तर त्यसलाई न्यारो डाउन कसरी गर्ने भन्ने कुरा मिड पोइन्ट खोजी गर्ने एउटा सहमति भएर आज निस्क्यौँ। कुनै विषयमा आज हामी प्रवेश गरे पनि निष्कर्षमा पुगेका छैनौँ। सार रूपमा भन्दा सहमति गरेर विषयहरूलाई टुङ्ग्याउने र हाउसको गतिरोध अन्त्य गर्ने सहमति आज भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सौहार्दपूर्ण वातावरणमा छलफल भएको र सहमतिबाटै टुङ्ग्याउने दिशामा छलफल भएको जानकारी दिए।
सौहार्दपूर्ण वातावरणमा हामीले छलफल गर्यौँ र यसलाई सहमतिमा नै टुङ्ग्याउनु पर्छ भन्ने दिशातर्फ हामी लागेका छौँ। एउटा समिति बनाउने जुन स्पिरिटमा शनिबार शीर्ष नेताहरूले एउटा स्पिरिटमा संसदीय छानबिन समिति बनाउनु भन्ने स्पिरिटमा टुङ्ग्याउनु भएको थियो, त्यो दिशातर्फ हामी उन्मुख छौँ।
सांसद खनालले टीओआर बनाउन पार्टीको उपस्थिति बाधक लाग्छ भने कार्यदलबाट बाहिरिन तयार रहेको भन्दै आरोपका आधारमा मात्र छानबिन समिति बनाउन नहुने धारणा राखे। खनालले भविष्यमा स्थापित गर्ने नजिर बनाउने गरी समिति बनाउन आवश्यक रहेको जिकिर गरे।
सहित समग्र सहकारीको र न्यायिक आयोग गठन गर्ने सहज हुने भए पनि संसदको समिति बनाउनका लागि भने सहज नहुने जिकिर गर्नुभयो।
यो संसदीय समितिको माग उठाएर फस्यो भन्ने मलाई लाग्छ। किनभने संसदीय समितिसँग त्यस्तो पोख्त मेन पावर पनि हुँदैन, त्यस्तो प्रविधि पनि छैन। बरु उहाँहरूले सुनकाण्डमा जस्तो न्यायिक आयोग मागेको भएदेखि त्यसले राम्रो छलफल हुन्थ्यो, त्यसले छानबिन गर्थ्यो, विज्ञहरूलाई राखेर छलफल हुन्थ्यो, छानबिन हुन्थ्यो। उहाँहरू आउनुभयो संसदीय समितिमा, होइन?
त्यस्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले सरकार लचिलो भए पनि प्रतिपक्षी दल मुठभेडमा उत्रिएको बताउनुभयो। उहाँले कांग्रेसको क्रियाकलापले अहिलेको व्यवस्थाको विरोधीहरूलाई फाइदा पुगिरहेको जिकिर गर्नुभयो। सापकोटाले कुनै व्यक्तिलाई जबरजस्ती दोषी देखाउनका लागि कांग्रेसको ध्यान केन्द्रित भएको प्रतिक्रिया दिनुभयो।
अर्थात् गोर्खा मिडिया प्रणालीले लगेका लोनहरू कुन कुन सहकारी हो त्यहाँबाट सुरु गरे भयो नि। त्यसैले सैद्धान्तिक रूपमा छानबिन गर्न तयार भइसकेपछि उहाँहरूलाई छानबिन र छानबिनबाट चाहिँ सत्य तथ्य चाहिँ चिजहरू चाहिएको हो भने सरकार तयार भएकै छ। त्यसैले मलाई के लाग्छ भने भोलि नेपाली कांग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक छ। आजसम्मका सबै घटनाक्रम र क्रियाकलापहरूको उहाँहरूले चाहिँ राम्रोसँग समीक्षा गर्नुहोस् र मध्यमार्गमा हिँड्नका लागि पर्सि 11को बैठकमा उहाँहरू आउनुभयो र मध्यमार्गमा हामी गयौँ भने अझै नीति कार्यक्रममा छलफल गर्ने समय छ र 15 गतेको बजेटमा हामीले घनीभूत छलफल गरेर संसदलाई बजेट निर्माण र नीति निर्माणमा केन्द्रित गर्ने हाम्रो अधिकार जे हो यो अधिकार बाहिर जान दिनु हुँदैन र गम्भीरतापूर्वक आफ्नो अधिकारको अभ्यास र प्रयोग गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
त्यस्तै उहाँले संसदलाई बजेट निर्माणलाई केन्द्रित गर्नुपर्ने भन्दै सरकार अध्यादेशबाट बजेट ल्याउने पक्षमा नरहेको स्पष्ट पार्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसको ध्यान सत्तामा भन्दा अन्त केन्द्रित हुन नसकेको बताउनु भएको छ। मंगलबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले कांग्रेस सत्ता स्वार्थमा मात्र लागेको र लोकतान्त्रिक मूल्य मान्यतामा अडिग नहुँदा तत्कालै सहकार्य हुन सक्ने स्थिति नदेखिएको बताउनुभयो। अध्यक्ष ओलीले नेपाली कांग्रेसले आफूलाई सम्हाल्न सक्नुपर्ने बताउँदै संसदमा रहेको गतिरोध बीच नै बजेट पारित हुन सक्ने धारणा राख्नुभयो। अगाडिका वर्षहरूमा पनि विरोधका बीच बजेट ल्याइएको भन्दै अब पनि विरोधकै बीच बजेट आउने उहाँको भनाइ छ। अध्यक्ष ओलीले वैशाख 5 गते बेलुका भएको सहमति अनुसार अघि बढ्न सके संसदीय छानबिन समिति बन्न सक्ने धारणा राख्नुभयो।
लोकतान्त्रिक मूल्य मान्यता, सुशासन र विकासको बाटोमा अगाडि बढौँ र जनताका समस्यालाई सम्बोधन गरौँ भन्ने पक्षमा छु। सहमति खोज्ने, सहकार्य, स्थिरता, स्थायित्व, विकास यो कुरातर्फ उहाँहरूको रुचि छैन। 5 गते बेलुका टुङ्गिएको अनुसार हो भने बन्न सक्छ।
मुलुकमा लोकतान्त्रिक मूल्य मान्यता र सुशासन कायम गरी विकासको बाटोमा मुलुकलाई अगाडि बढाउन सहमति र सहकार्यमा एमाले जुटेको उहाँले बताउनुभयो। संसदमा प्रमुख प्रतिपक्षी दलको अवरोध जारी छ, तर सरकार प्रतिपक्षलाई पेलेरै भए पनि अघि बढिरहेको छ।
संवैधानिक बाध्यताका कारण यसरी अघि बढ्नु परेको सत्ता पक्षको भनाइ छ। यसैबीच सरकारले राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको यो कदमको विरोध गर्दै दल विभाजन गराउने नियतले सरकारले विधेयक फिर्ता लिएको भन्दै आपत्ति जनाएको छ। एक रिपोर्ट।
कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिने विषयमा आशंका नगर्न आग्रह गरेका छन्। मंगलबार संसद भवनमा सञ्चारकर्मीहरूसँगको संवादमा मन्त्री गिरीले कुनै दल फुटाउन नभई थप परिमार्जन गर्न राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिएको स्पष्ट पारे। विधेयक फिर्ता लिने निर्णय कुनै दलसँग लक्षित नभएको र कुनै दल फुटाउने ढंगले सरकार अघि नबढ्ने उनले बताए।
सरकार चाहिँ प्रतिपक्षीहरूलाई संसदमा उहाँहरूका चाहिँ जुन विषयलाई उठाएर निरन्तर रूपमा उहाँहरू विरोधमा हुनुहुन्छ त्यो कुरालाई सम्बोधन गर्नका निम्ति नै तयार भएर उच्चस्तरीय मतलब संसदीय छानबिन समिति बनाउने कुरामा चाहिँ सरकार तयार भएको हो। त्यस विषयमा चाहिँ सबै दलका सम्पूर्ण नेताहरू नै एक ठाउँमा उभिनु भएको छ। त्यस कारणले गर्दाखेरि प्रमुख प्रतिपक्षी दलको मागलाई सम्बोधन नगरेको, उहाँहरूलाई पेलेर अगाडि बढ्न खोजेको भन्ने कुरा सत्य होइन। यसमा हामी भ्रममा पर्नु हुँदैन भन्ने म ठान्छु। खास गरी के छ भने अहिले सरकारले चाहिँ आज बैठक चलाउनु पर्ने सन्दर्भमा अत्यन्तै संसदमा पेश नगरी नहुने जस्तो अध्यादेशको कुरा संसदको अधिवेशन सुरु भएको पहिलो दिनमै संसदमा पेश गर्नुपर्ने अध्यादेश प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि विरोध गरिरहेको कारणले आजका दिनसम्म यो पछाडि धकेलिँदै आयो र यो जुनसुकै मूल्यमा पनि हामीले संसदमा पेश गर्नुपर्ने हाम्रो संवैधानिक बाध्यता थियो। त्यस कारणले गर्दा आज संसदमा हामीले पेश गर्नु परेको हो।
त्यस्तै मन्त्री गिरीले प्रतिपक्षी दलको मागप्रति सरकार गम्भीर भएर नै कार्यदल मार्फत काम भइरहेको बताएका छन्। संवैधानिक बाध्यता अनुसार गर्नुपर्ने काम विरोधका बीच सदनबाट अघि बढाइएको उनको भनाइ छ। उनले संसदीय छानबिन समितिको कार्यादेशमा सहमति नजिक पुगेको भन्दै केही दिनभित्रै सहमति हुने जिकिर गरे।
हामी कार्यदलको बैठक बस्यौँ, त्यसमा सहमतिका निम्ति धेरै हदसम्म हामीले प्रयास पनि गरेका छौँ र हामी कार्यदलमा भएका सदस्यहरूका बिचमा चाहिँ कार्यादेश के बनाउने भन्ने सन्दर्भमा चाहिँ धेरै कोणबाट छलफल पनि भएको छ र हामी सहमतिको नजिक नजिक पनि पुगेका छौँ। मलाई के विश्वास छ भने 2-3 दिनभित्र त्यो कार्यादेशका सम्बन्धमा एउटा साझा दृष्टिकोण बन्छ र हामीले प्रमुख प्रतिपक्षी दलले भन्दै आएको संसदीय छानबिन समिति पनि बन्ने र त्यसपछि कार्यादेशमा पनि सहमतिका साथ हामीले कार्यादेश निर्माण गर्ने काम हामीले गऱ्यौँ भनेदेखि मलाई लाग्छ त्यसले एउटा व्यवस्थित ढङ्गले काम अगाडि बढाएर लिएर जान्छ। त्यस कारणले कुनै प्रतिपक्षलाई बलमिच्याइ गर्ने, पेलेर जाने भन्ने कुरा होइन।
त्यस्तै नेपाली कंग्रेसले भने दल विभाजन गराउने नियतले सरकारले विधेयक फिर्ता लिएको भन्दै आपत्ति जनाएको छ। कंग्रेस सहमहामन्त्री बद्री पाण्डेले दलहरूलाई फुटाउनका लागि सहजता प्रदान गर्न राजनीतिक दल सम्बन्धी संशोधन विधेयक फिर्ता लिने काम भएको बताएका छन्। उनले नयाँ आएका दलहरू राजनीतिक स्थिरता चाहन्छन् भन्ने कुराबाट राष्ट्रिय स्वतन्त्र पार्टी च्युत भएको तर्क गरे।
विचार र सिद्धान्तकै द्वन्द्वात्मक थलो हो यो। तर यसलाई बाहुबलको थलो बनाउने, बल प्रयोग गर्ने कुराले लोकतन्त्रका मूलभूत मूल्य र मान्यतामाथि प्रहार गरेको र यो व्यवस्था र संविधानमाथि नै प्रश्न चिन्ह लगाउने एउटा सहकारी ठगलाई जोगाउनका लागि लोकतन्त्रका मूल्य मान्यतामाथि धावा बोल्ने, हाम्रो संविधानमाथि धावा बोल्ने र हाम्रो सङ्घीय शासन प्रणालीमाथि धावा बोल्ने काम सत्ताबाट जुन भएको छ त्यो भर्त्सनायोग्य छ र यसको हामी आगामी दिनमा थप प्रतिरोध गरेर जान्छौँ। हाम्रो प्रतिरोध विचारकै आधारमा, सिद्धान्तकै आधारमा, शालीनता र सभ्यतामै आधारित हुन्छ। तर त्यसलाई कमजोरी ठान्दै सरकार अगाडि बढ्यो भने हामीले इँटको जवाफ पत्थरले दिनुपर्ने हुनसक्छ। त्यसमा सरकारलाई म यो तपाईँहरू मार्फत सचेत गराउन चाहन्छु।
पाण्डेले संसदलाई बाहुबलको थलो बनाउने कामले लोकतान्त्रिक मूल्य मान्यतामाथि धावा बोल्ने काम भएको भन्दै आगामी दिनमा थप प्रतिरोध गर्ने चेतावनी दिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस आफ्नो अडानबाट पछि नहट्दा संसदको दृश्य दिन प्रतिदिन उग्र बन्दै गइरहेको छ। सत्तापक्ष सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन तयार देखिँदा पनि गृहमन्त्री रवि लामिछानेको नाम छानबिन समितिको कार्यादेशमा उल्लेख गर्नुपर्ने अडानका कारण सत्तापक्ष र प्रतिपक्ष बीच झन विवाद चर्किँदै गएको छ। सत्तापक्ष प्रतिपक्षलाई पेलेरै अघि बढ्ने रणनीतिमा देखिन्छ भने प्रतिपक्षहरू आफ्नो अडानबाट पछि नहट्ने देखिन्छन्। सत्तापक्ष र प्रतिपक्ष बीचको टसलले संसद रणमैदान बनेको छ। यशोदा भण्डारीको रिपोर्ट।
केही दिन यतादेखि संसद रणमैदान बन्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आफ्नो अडानबाट पछि नहट्दा संसदको दृश्य दिन प्रतिदिन उग्र बन्दै गइरहेको छ। सत्तापक्ष सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन तयार देखिँदा पनि गृहमन्त्री रवि लामिछानेको नाम छानबिन समितिको कार्यादेशमा उल्लेख गर्नुपर्ने अडानका कारण सत्तापक्ष र प्रतिपक्षबीच संसदमा मुठभेडको अवस्था सिर्जना भएको छ। सत्तापक्ष र प्रतिपक्षबीचको विवाद चर्किँदै जाँदा सत्तापक्ष दलहरू कांग्रेसलाई पेलेर अघि बढ्ने रणनीतिमा देखिन्छन्। सोमबार कांग्रेसको अवरोधका बीच प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा विश्वासको मत लिएका छन् भने मंगलबारको संसदमा समेत सभामुखले कांग्रेसलाई पेलेरै सदनको काम कारबाही अघि बढाएका छन्। मंगलबार संसद बैठकको सुरुमै कांग्रेस सहमहामन्त्री बद्री पाण्डेले गृहमन्त्री र सरकारलाई कांग्रेसका उपसभापति र महामन्त्रीका नाम जोडिएका आरोप पुष्टि गरेर देखाउन नभए गलत्याएर निकाल्ने ठाडो चुनौती दिए। त्यसपछि सदन झनै अस्तव्यस्त बन्यो। कांग्रेसको नाराबाजीकै बीच प्रधानमन्त्रीले मंगलबार सरकारको नीति तथा कार्यक्रम पारित भएको घोषणा गरे भने सभामुखले राष्ट्रपतिलाई दिने धन्यवाद प्रस्ताव पनि पारित गरे। सरकारले जबरजस्ती गरेर मुलुकलाई मध्यावधितर्फ धकेल्न खोजेको कांग्रेसको आरोप छ। साथै सभामुखले दलको कार्यकर्ताको स्वरूप देखाएको पनि कांग्रेसको आरोप छ।
चाँडै प्रवृत्ति हामीले होइन, सत्ता कति दिनसम्म मार्शल लगाएर संसद चलाउने, संसदीय व्यवस्थामा एउटा माननीय ले अब्जेक्सन राख्दा त त्यो संसद चल्न सक्दैन, त्यो संसद प्रक्रियामा जाँदैन भने यसरी जबरजस्ती संसद चलाउने चाहिँ उहाँहरूको नियत के हो? उहाँहरूले चाहिँ यो देशलाई फेरि चाहिँ मध्यावधिमा लाने हो कि उहाँहरूले यो देशलाई कब्जा गर्नु? यस्तो सभामुखले जुन आज जुन किसिमको हरकत गर्नुभयो यो कुनै दलको कार्यकर्ताभन्दा कम थिएन। उहाँ सभामुख भएर रहन सक्नु भएन, दुर्भाग्य हो नेपालको इतिहासमा। हामी टसमस छैनौँ, संसदीय छानबिन समिति नबनेसम्म हामी संसद चल्न दिँदैनौँ।
संसदीय छानबिन समिति बनाउन सत्ता पक्ष तयार भएपछि कांग्रेस पनि एक कदम पछि हट्नुपर्ने सत्ता साझेदार दलहरूको भनाइ छ। तर कांग्रेसले हट नछोडेको नेताहरूको भनाइ छ। कांग्रेसले मुसा मार्न कालो नै बिरालो चाहियो भनेर ढिपी कसेको र कांग्रेसको एकहोरो ढिपीले मात्र काम नगर्ने नेताहरूको भनाइ छ। यद्यपि बजेटसम्म सहमतिको बाटोमा जाने सत्ता साझेदार दलहरूको भनाइ छ।
बिरालो चाहिँ कालो होस् कि सेतो होस् मुसा मार्नु पर्यो नि, हैन? काङ्ग्रेसले कालै बिरालो खोज्छ के, हैन? हामीले सेतोले पनि त मार्छ नि मुसा त, हैन? त्यस कारण सेतो बिरालोले पनि मुसा मार्छ भने किन कालै खोज्नुहुन्छ भनेको हामीले। अब ऊ चाहिँ हैन कालै मुसो चाहियो, मुसा मार, कालै बिरालो चाहियो भन्नुभएको छ, हैन? त्यो हटले हुँदैन। सरकार चाहिँ समिति बनाउने क्रममा सत्ता पक्ष आइसकेपछि थिएन नि त सत्ता पक्ष, एक हप्ता अगाडि त समिति बनाउने लाइनमा थिएन नि, हैन? ठिक छ, गतिरोध अन्त्य हुन्छ भने समिति बनाऊ भन्ने ठाउँमा स्वयं गृहमन्त्री आइसक्नुभयो, स्वयं प्रधानमन्त्रीजीले समन्वय गर्नुभयो, त्यो ठाउँमा पुगेको छ भने अब काङ्ग्रेसले किन अड्काउने हलो?
त्यसो त सांसदलाई घेराबन्दी बनाएर सदन चल्न नसक्ने सत्ता पक्षकै दलहरूको भनाइ छ। अहिलेसम्मको मुलुकको संसदीय इतिहासमा मार्शल लगाएर प्रधानमन्त्रीले विश्वासको मत दिएको गतिविधि नदेखेको सत्ता पक्षकै दलहरूको भनाइ छ। अहिलेसम्मको मुलुकको संसदीय इतिहासमा मार्शल लगाएर प्रधानमन्त्रीले विश्वासको मत दिएको गतिविधि नदेखेको सत्ता पक्षकै दलहरूको भनाइ छ। सत्ता पक्ष र प्रतिपक्ष दुवैको अडानले सदन नचल्ने यस्तै स्थिति हुँदै गयो भने संसद विघटन नभई सदन सुचारू नहुने एकीकृत समाजवादीका नेताहरूको भनाइ छ।
न सरकार पछाडि हट्न चाहन्छ न प्रतिपक्ष पछाडि हट्न चाहन्छ। संसदको गतिरोध अन्त्य नभइकन यो पार्लियामेन्ट अगाडि बढाइरहने कुरा काम लाग्दैन। पर्सि बजेट ल्याउनु छ, यही ढङ्गले गइरह्यो भने बजेट अध्यादेशबाट ल्याउनु पर्ने स्थिति आउन सक्छ। त्यस्तो गतिरोधमा त बजेट त आउने कुरा भएन। त्यसो हुनाले यो ढङ्गको जाने भनेको यो अत्यन्तै अप्रिय। म हिजोको घटनालाई त नेपालको इतिहासमा म 48 सालदेखि सांसद छु, एक दुईचोटि थोरै समय मात्रै छुटेको छु, सधैँभरि छु, मैले त्यस्तो कहिले देखाएको थिइनँ। संसद विघटन भएपछि अन्त्य हुन्छ।
नेपाली कांग्रेसको संसदमा देखिएको घटनाक्रम र दृश्यले कांग्रेसले संसदीय अभ्यासमा ठूलो मूल्य चुकाइसकेको सत्तापक्ष दलहरूको भनाइ छ। संसद बैठक नियमित कार्यसूची अनुसार अघि बढ्न नसक्दा आम जनताका जल्दाबल्दा विषयहरू ओझेलमा परेका छन्। कांग्रेस आफ्नो अडानबाट एक पाइला पनि पछि नहट्ने भएपछि संसद अझै बन्धक बन्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
पछिल्लो समय नेपाली राजनीतिको दुई धारमा ध्रुवीकरण भएको छ। संविधानको रक्षा, जनताको माग पूरा गर्न नभई अराजनैतिक गतिविधिका लागि ध्रुवीकरण भएको छ। अहिले सरकार पक्ष र प्रतिपक्ष बीच तछाड मछाडको स्थिति देखा परेको छ। रवि लामिछाने माथि संसदीय छानबिन गठनको माग गर्दै कंग्रेस सडक र सदन तताएको छ भने सरकार पक्ष प्रतिपक्षलाई सहमतिमा नल्याई पेलेर नै जाने रणनीति बनाएको छ, जसको कारण संसद अनिर्णयको बन्दी भएको छ भने बैठक वैशाख 11 सम्मको लागि स्थगित भएको छ।
नेपाली राजनीतिमा अहिले द्वन्द्व चलिरहेको छ। यो द्वन्द्व सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसबीच चलिरहेको छ। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल सहकारी प्रकरण झिकेर न्यु खोजिरहेको छ। सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने मुछिएको भन्दै संसदीय छानबिन समितिको माग गर्दै कांग्रेसले संसदमा नाराबाजी मात्र होइन, यसका भातृ संगठनले सडक पनि तताइरहेका छन्, जसको कारण संसद अनिर्णय बन्दी बनेको छ। संसदले कानून बनाउन सकेको छैन भने संविधानको कार्यान्वयनको लागि बनाउनु पर्ने विभिन्न विधेयक बन्न सकेका छैनन्। यस्तै जनचासो र महत्त्वका विभिन्न विषयले प्रवेश नै पाउन सकेका छैनन्। सहकारी प्रकरणमा मुछिएपछि संसदमा बोल्न पाएका गृहमन्त्री रवि लामिछाने आफूलाई चोख्याउने भन्दा पनि विषयान्तर गर्दै प्रतिपक्षी दलका विभिन्न सांसदलाई आरोप लगाएका छन्। यस्तै प्रतिपक्षले पनि विषयलाई भन्दा पनि रविमाथि छानबिन गर्नुपर्ने भन्दै व्यक्ति केन्द्रित हुन पुगेका छन्। आफूलाई चोख्याउन अहिले संसद र सार्वजनिक थलोमा आरोप र प्रत्यारोपको खेल चलिरहेको छ, जसको कारण अहिले पार्टीहरूबीच पनि प्रतिशोध साध्ने काम भइरहेको छ। मंगलबारको बैठकमा नेपाली कांग्रेसले गृहमन्त्रीले कांग्रेसमाथि लगाएका आरोपहरू निराधार भएको भन्दै संसदको रेकर्डबाट हटाउन आग्रह गरेको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकको सुरुमै कांग्रेस सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख देवराज घिमिरेले कांग्रेसका सांसद बद्री पाण्डेलाई बोल्न समय दिएका थिए। सांसद पाण्डेले गृहमन्त्रीले लगाएका आरोप सत्य भए प्रमाणित गर्न र नभए संसदको रेकर्डबाट हटाउन आग्रह गरेका थिए। उनले राष्ट्रिय सूचनाहरू बेचेको आरोप पुष्टि गर्न चुनौती दिँदै उहाँले पुष्टि हुन सके गृहमन्त्रीको साथमा रहने जिकिर पनि गरे। पाण्डेले सहकारी प्रकरणमा छानबिन समिति गठन नभएसम्म कांग्रेस चुप लागेर नबस्ने स्पष्ट पारेका छन्। यसैबीच संसदमा सरकारले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2081 संसदमा पेश गरेको छ। प्रमुख प्रतिपक्षी दलको विरोधका बावजुद सभामुख देवराज घिमिरेले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई अनुमति दिएसँगै अध्यादेश पेश भएको हो। सरकारले लगानी सम्मेलन अघि एकैपटक 8वटा कानूनी व्यवस्थालाई संशोधन गरेको थियो। विदेशी लगानीकर्तालाई नेपालमा आकर्षित गर्ने लक्ष्यसहित सरकारले कानूनी व्यवस्थालाई अध्यादेश मार्फत संशोधन गरेको थियो। अध्यादेश पेश गर्दै मन्त्री भण्डारीले नेपालमा लगानीको वातावरणलाई सहज बनाउन आयोजना गरिएको लगानी सम्मेलनका क्रममा नीतिगत सुधारका लागि कानून परिमार्जन आवश्यक देखिएको बताए। तर सो समयमा संसद नभएकाले अध्यादेश 2081 जारी भएको बताए। यसरी अधिवेशन चलिरहेको बेला अध्यादेश पेश हुनु लोकतन्त्रको उपहास नै हो भने सत्ता पक्ष पनि प्रतिपक्षलाई पाखा लगाउँदै व्यवस्था गर्दै अघि बढ्ने सोचमा देखिन्छ। यस्तै सहकारी छानबिनको लागि संसदीय समिति बनाउने सहमति भए पनि यसले पूर्णता भने पाउन सकेको छैन। संसदीय समितिको कार्यादेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन बन्दै गएको छ। समितिमा व्यक्तिको नाम नै किटान गरेर जाने नै प्रमुख प्रतिपक्षी कांग्रेसको अडान रहेको छ भने व्यक्तिको नाम किटान गर्न नहुने सत्ता पक्षको आवाज उठाउँदै आएका छन्, जसको कारण पार्टीहरूबीच पनि तिक्तता आइरहेको छ। यस्तै जेठ 11 गते संसद बैठक बोलाइएको छ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। संसदीय समितिमा सहमति नभए संसद चल्न नदिने र बजेटमा रोकावट गर्ने कांग्रेसले बताउँदै आएको छ। यस्तै एमाले अध्यक्ष केपी ओलीले अगाडिका वर्षहरूमा पनि विरोधका बीच बजेट ल्याइएको भन्दै अब पनि विरोधकै बीच बजेट आउने दावी गरेका छन्, जसको कारण केही दिनभित्र सहमति नभए दलहरूबीच थप मुठभेड हुने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
पछिल्लो समय संसद बन्धक जस्तै बनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस आफ्नो अडानबाट पछि नहट्दा संसदमा गतिरोध सिर्जना भएको छ। गृहमन्त्री रवि लामिछाने माथि संसदीय छानबिन समिति गठन नभएसम्म सदन चल्न नदिने प्रतिपक्षहरूको ढिपीले गर्दा संसद नियमित कार्यसूची अनुसार अघि बढ्न सकेको छैन। यसरी निरन्तर संसद अवरोध भइरहँदा मुलुक र जनताका जल्दा बल्दा विषयहरू समेत ओझेलमा परेका छन्। यसै सन्दर्भमा हामीले आजको सगरमाथा जनबोलीमा प्रतिनिधि सभाका सदस्यहरूलाई सोधेका थियौं, संसदको गतिरोध अन्त्य कहिले होला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
निष्ठामाथि शङ्का छ र म यो दुर्भाग्यका साथ भन्दैछु, आज र हिजोको घटनाक्रमले एउटा राजनीतिक रूपले कुनै नयाँ दुर्घटना, नयाँ बाटो र नयाँ सम्भावनाको तिर मुलुकलाई उन्मुख गराउन खोज्या हो कि, जानी जानिकन यो भिडन्त गराउन खोज्या हो कि र द्वन्द्वबाट एउटा नयाँ कोर्समा लैजान खोज्या हो कि देशलाई भन्ने देखिन्छ।
आजसम्म नेपालको संसदीय अभ्यासमा यसरी तपाईँको मार्शल लाएर चलाएको अभ्यास छैन। यो पहिलो अभ्यास हो जसले गर्दा देशलाई अस्थिरतातिर धकेलिरहेको अवस्था देखिन्छ अहिले। त्यसकारण त्यो अस्थिरतालाई जनताले न्याय पाउने ठाउँमा पुग्नुपर्छ, यो देशले न्याय पाउनुपर्छ। देशलाई यसरी अराजकताको उसमा नपुर्याउनको लागि हामी सदन जबसम्म चल्छ हामी यसरी चल्न दिँदैनौँ।
बनाउने कुरा भएको छ। उहाँहरू नै वार्तामा बस्नु भएको छ, समितिको सदस्य हुनुहुन्छ। आज बिहान पनि छलफल भयो, अहिले पनि छलफल हुने स्थिति छ। मलाई चाहिँ कि चाँडैभन्दा चाँडै त्यो समितिले एउटा निष्कर्ष दियो भने समिति बनाउन सरकार तयार छ।
अन्त्य त कहिले हुन्छ भनेर त सरकार पक्षले जान्ने कुरा हो। उहाँहरूले अहिले उठेका चाहिँ जुन सवालहरू छन् त्यसलाई समाधान गर्नको लागि चाँडै जति चाँडै कदम चाल्नुहुन्छ उहाँहरूले, त्यति चाँडै यो अवरोध चाहिँ खुल्छ।
हामीले उहाँहरूका नेताहरूलाई पिता बराबर चाहिँ आदर गर्छौँ, बाजे बराबर आदर गर्छौँ, तर उहाँहरू साँडे अवतारमा आएर जे देखाइराख्नु भएको छ यसले काङ्ग्रेसको विरासतलाई पनि न्याय गर्दैन र उसको भविष्यलाई पनि न्याय गर्दैन।
सभामुखजीलाई भन्न चाहन्छु, सभामुख भनेको एउटा चाहिँ रेफ्रीको रोल गर्ने हो। तपाईँले यो व्यवस्थालाई खतरा पर्ने रोल त्यो कुर्सीमा बसेर नगरिदिनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
समीकरण परिवर्तन भएपछि प्रतिपक्षी बेन्चमा पुगेको कंग्रेससँग सत्तापक्षीय दलका नेताहरूको दूरी बढ्दै गएको छ। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको तथ्यहरू सार्वजनिक हुनु र उनीमाथि अनुसन्धानका लागि कंग्रेसले निरन्तर आवाज उठाउँदै जाँदा ओली रवि मात्र होइन, कुनै बेलाका कंग्रेसकै सहयात्री दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग समेत कंग्रेसको दूरी बढ्दै गएको छ। प्रतिपक्षी दल सत्ता सहयात्री साना दलहरूले कंग्रेसले उठाएको विषय सही भएको बताइरहँदा पनि ठूला सत्ताधारी दलसँगको दूरीले कंग्रेस सभापति देउवा एक्लो बन्न पुगेका छन्। एक रिपोर्ट।
समीकरण परिवर्तनसँगै ठूला सत्ताधारी दलसँग नेपाली कांग्रेसको दूरी बढ्दै गएको छ। सहकारीको रकम अपचलनमा वर्तमान उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएपछि उनीमाथि संसदीय छानबिनको माग नेपाली कांग्रेसले गर्दै आएको छ। रविमाथि छानबिन हुनुपर्ने विषय सत्तारूढ दलकै कतिपय नेताहरूले बताउने गरेको भए पनि उनीमाथि छानबिन गर्दा सत्ता समीकरण नै सङ्कटमा पर्ने देखेका सत्ता सहयात्री दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली उनीमाथि छानबिन गर्न तयार देखिँदैनन्। त्यसमाथि कांग्रेसले एमाले अध्यक्ष ओली मुछिएको गिरिबन्धु टी स्टेटको विषय समेत उठाउँदै आएको छ। यसले सत्ताधारी ठूलो दल एमाले, माओवादी केन्द्र र रासोपासँग कांग्रेसको दूरी बढाउँदै लगेको छ। यद्यपि कांग्रेसले उठाएका मुद्दामा कतिपय सत्ता समीकरणकै दलका नेताहरू र प्रतिपक्षी अन्य ससाना दलहरूको साथ भने कांग्रेसलाई रहेको छ। नेपाली राजनीतिका मुख्य शक्तिबीच दूरी बढ्दा अन्य धेरै विषयमा यसले प्रभाव पार्ने राजनीतिका जानकारहरूको तर्क छ। यद्यपि नेपाली राजनीतिमा यस्तो दूरीको खासै अर्थ नहुने अर्का थरीको विश्लेषण छ। सत्ता र शक्तिका लागि कुनै पनि समय कुनै पनि दलको अर्को कुनै पनि दलसँग मिलेमत्त हुने भएकाले अहिले नै दूरी बढेको अर्थ लगाउन नहुने उनीहरूको तर्क छ। त्यसो त अहिले एमाले अध्यक्ष ओली पहिलो दल एमाले बनाउने रणनीतिमा रहेको धेरैको अनुमान छ। माधव नेपालको पार्टीमा उनको नजर रहेको धेरैजसोको अनुमान छ। ओली नेपाली राजनीतिका चतुर खेलाडी भएकोले उनले अहिले माओवादी केन्द्र र रवि लामिछाने नेतृत्वको रासोपालाई साथ दिएको जस्तो देखिए पनि कालान्तरमा यी दुवै पार्टीलाई ओलीले नबोक्ने पक्का छन्। अहिले ओलीको दल नेकपा एमाले संसदमा दोस्रो दलका रूपमा रहेको तथा प्रधानमन्त्री प्रचण्डलाई हटाउँदा वा सत्ता समीकरण तलमाथि हुँदा देउवाको काँधमा सत्ताको जिम्मेवारी पर्ने भएकाले मात्र दाहाल र लामिछानेलाई साथ दिएर समीकरण टिकाउन खोजेको राजनीतिका जानकारहरूको भनाइ छ। अहिले हतियार कमजोर रहेको समयमा उनी सत्ता समीकरण टिकाउन लागेको भए पनि हतियार बलियो रहेको खण्डमा ओलीले लामिछाने र दाहाल दुवैलाई साथ नदिने पक्का छ। त्यसो त कतिपयले अहिले ओलीले एउटै जुवामा धेरै दललाई एकैपटक आफ्नो तालमा हिँडाइरहेको समेत कतिपयको विश्लेषण छ। तर तत्कालका लागि ओली रासोपा र दाहालको बचाउमा खरो उत्रदा सत्ता समीकरणमा रहेका ठूला दलहरू र नेपाली कांग्रेसको दूरी बढ्दै गएको देखिन्छ। नेपाली कांग्रेस लगायतका दलहरूले वैकल्पिक समीकरण बनाउने प्रयास गरेपछि जसपा नेपालको फुटले समेत यी दलहरूको दूरी बढाएको देखिन्छ। यद्यपि अहिले नै सत्ता समीकरणमा रहेका ठूला दलहरूसँग कांग्रेसको दूरी लामै बढेको भन्न भने हतार हुनेछ। नेपाली राजनीतिमा एउटा समीकरण बन्नु, त्यो भत्किनु र अर्को बन्नुमा कुनै राजनैतिक सिद्धान्त भन्दा सत्ता स्वार्थले काम गर्ने भएकाले कहिले कसको कोसँग स्वार्थ मिल्छ यसै भन्न सकिने अवस्था छैन।
समाचारमा उपालो भएको छ विश्रामको। विश्रामपछि टीकापुर जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको कांग्रेस सभापति देउवा पत्नी आरजुको भनाई। घोटाला प्रकरण सार्वजनिक हुनु धेरै अघि आफूले जग्गा किनेको जिकिर। अन्तर्राष्ट्रिय फौजदारी अदालतका अभियोजकद्वारा इजरायली प्रधानमन्त्री नेतान्याहु र हमास नेताहरू विरुद्ध आवेदन, पक्राउ पुर्जी जारी गर्न माग। र शहीद स्मारक सी डिभिजन लिगमा सामाजिक युथ क्लब र खालीबारी क्लबको बराबरी, गोल रहित बराबरीसँगै सामाजिक 12 अङ्कसहित सातौं स्थानमा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गृहमन्त्री रवि लामिछाने र कंग्रेस महामन्त्री गगन थापा बीचको आरोप प्रत्यारोप उत्कर्षमा पुगेको छ। कंग्रेस महामन्त्री थापाले गृहमन्त्रीको सहकारीको रकम हिनामिना गरेको दावीसहित उनीमाथि अनुसन्धान गर्न सरकारसँग माग गरेका छन्। यता गृहमन्त्री लामिछानेले गगन थापालाई देशको सूचना विदेशीलाई बेच्ने गरेको आरोप लगाएका छन्। दुई नेता बीचको आरोप प्रत्यारोपले सत्ता पक्ष र प्रतिपक्षको दूरी समेत बढ्दै गएको छ। अमृत ढकालको रिपोर्ट।
रवि लामिछाने राजनीतिमा सक्रिय हुनुभन्दा अघि र गएको संसदीय निर्वाचनसम्म उनको कांग्रेस महामन्त्री गगन थापासँग सुमधुर सम्बन्ध थियो। संसदीय निर्वाचनमा उनीहरूबीच अघोषित गठबन्धन बनेको थियो। गगन थापाले चितवन र काठमाडौँका अन्य निर्वाचन क्षेत्रमा सहयोग गर्ने शर्तमा स्वतन्त्र पार्टीले काठमाडौँ क्षेत्र नम्बर 4 मा उम्मेदवारी नदिएको चर्चा अहिले पनि हुने गर्छ। तर पछिल्लो पटक बनेको नयाँ राजनीतिक समीकरणपछि भने उनीहरूबीचको आरोप प्रत्यारोप उत्कर्षमा पुगेको छ। गगन थापा सहित नेपाली कांग्रेसका नेताहरूले सहकारीको रकम अपचलन गरेको आरोपमा गृहमन्त्रीमाथि अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने अडान यताउत राख्दै आएका छन्। यता सहकारी ठगी प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका गृहमन्त्री लामिछानेले कांग्रेसलाई काउन्टर जवाब फर्काउने क्रममा गगन थापालाई विदेशीलाई सूचना बेच्ने गरेसम्मको आरोप लगाएका छन्।
आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ, उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्।
2 महिनाभन्दा बढी लामो समयदेखि कांग्रेसले गृहमन्त्रीलाई बोल्न दिएको थिएन। तर संसदीय छानबिन समिति बनाउने सहमतिपछि आइतबार संसदलाई सम्बोधन गरेका गृहमन्त्री लामिछाने कांग्रेस महामन्त्रीप्रति खनिए। देशका सूचना विदेशीलाई बेच्ने आरोप लगाएका उनले सत्ता र शक्तिको दुरुपयोग गरेर थापाले बाख्रा पालनमा करोडौं रुपैयाँको घोटाला गरेको, स्वास्थ्य मन्त्री हुँदा करोडौं रुपैयाँको चलखेल गरेको तथा त्रिभुवन विश्वविद्यालय र त्रिचन्द्र क्याम्पसमा लाखौं रुपैयाँ हिनामिना गरेको आरोप लगाएका थिए। गृहमन्त्रीको उक्त अभिव्यक्तिपछि कांग्रेस महामन्त्री थापाले सहकारीको रकम हिनामिना गरेको प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्ने अडान यथावत राख्दै आफूमाथि कारबाही गर्न लामिछानेलाई चुनौती दिएका थिए।
त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशीलाई सूचना बेच्ने कुराको जानकारी छ के छ भने त कक्रा कक्रो पारिहाल्नु पऱ्यो नि। त्यो त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भनिदिउँ, सूचना बेचेको भनिदिउँ, बेच्छस्, तेरो कुरा भनिदियो भने मेरो कुरा नभनिदिने भनेर भन्ने त त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ। आजको सिङ्गो संसदमा गृहमन्त्रीको प्रयास संसदलाई बहकाउने र तपाईँहरूलाई बहकाउने र देशको नेपाली नागरिकलाई बहकाउने, आफ्नो मूल विषयबाट बहकाउने।
गृहमन्त्री रवि लामिछानेले संसदको रोस्टरमा उभिएर कांग्रेस महामन्त्री थापालाई विदेशीलाई सूचना बेच्ने गरेको आरोप लगाएपछि उनको चौतर्फी आलोचना भएको छ। गगन थापाले विदेशीलाई सूचना बेचेको प्रमाण छ भने उनलाई तत्काल कारवाही गर्न माग गरेका एमाले नेता भीम रावलले आरोप पुष्टि गर्न नसके उनलाई गृह मन्त्रालयबाट बर्खास्त गर्नुपर्ने बताएका छन्। यस्तै एकीकृत समाजवादीका सचिव रामकुमारी झाँक्रीले गगन थापा आन्दोलनबाट जन्मिएको नेता भएको भन्दै रवि लामिछानेलाई आरोप पुष्टि गर्न चुनौती दिएकी छन्। रवि लामिछानेको उक्त अभिव्यक्तिपछि नेपाली कांग्रेसका साथै विभिन्न राजनीतिक दल र राजनीतिक जानकारहरूले समेत लामिछानेले गृह मन्त्रालयको ओहदा कायम राख्न नसकेको भन्दै टिप्पणी गरेका छन्।
उप प्रधानमन्त्री भनेको त देशको त शासनको त माथिल्लो तहको मान्छे हो। उसँग आक्षेप लागिसकेपछि उसले क्लियरेन्स लिनुपर्छ। यो कानुनी कुरो होइन, राजनीतिक कुरो हो, नैतिक कुरो हो। त्यसमा त उहाँ सशक्त देख्नुहुन्न। अब पार्लियामेन्टमा अहिले उहाँ जुन भाषामा जुन शैलीमा प्रतिपक्ष उहाँलाई आलोचना गर्ने पक्षको विरोधमा खनिएर अगाडि जानुभयो, अब यसले उहाँको प्रगति होइन कि एउटा सङ्कट सुरु भयो, उहाँमाथिको सङ्कट सुरु भयो। अब यो म यसो हेर्छु, पुरानो पनि के गर्ने, नयाँ माथिको आशा पनि त्यो सरापात भयो।
यो देशको लागि राजनीतिक रूपमा भन्यो भने ठुलो दुर्घटनै हो, दुर्भाग्य नै हो। यो दुर्भाग्यबाट बचेर अब देश कसरी जाने? नयाँ पनि नगर्ने, पुरानो पनि नगर्ने भनेपछि फेरि अर्को नयाँ उठ्न पनि टाइम लाग्ने भयो। यो सङ्कट, यो चाहिँ दुर्भाग्य चाहिँ लामिछानेको गलत महत्त्वाकांक्षाकै कारणले देशमा उत्पन्न भएको छ।
पुराना दलहरूको विकल्पमा गएको संसदीय निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको थियो। पार्टी स्थापनाको 6 महिनाको अवधिमा संसदको चौथो शक्तिका रूपमा जनताले स्वतन्त्र पार्टीलाई स्थापित गरे। मूलत स्वतन्त्र पार्टीलाई दिएको मत बलियो प्रतिपक्षमा बसोस् र जनताका मुद्दा उठाओस् भनेर थियो। तर निर्वाचन जितेर संसदमा प्रवेश गरे लगत्तै स्वतन्त्र पार्टीले पुराना र नयाँ दलहरू फरक होइनन् भन्ने कुरालाई स्थापित गर्न नसकेको भन्दै आलोचित हुने गरेको छ। स्वतन्त्र पार्टी पनि पुराना दलहरू जस्तै सत्ताका लागि मरिमेट्दा उसको भविष्य समेत सङ्कटमा पर्दै गएको विश्लेषण हुन थालेको छ।
नेपाली कंग्रेसकी सांसद आरजू राणाले आफूले टीकापुर जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको बताउनु भएको छ। मंगलबार संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै राणाले आफूले 50,000मा टीकापुरमा जग्गा किनेको भन्दै कागजपत्र हेर्नका लागि जान सुझाव दिनुभयो। आफूले 53 सालमा नै जग्गा किनेको र घोटाला प्रकरण 68 सालमा आएको उहाँले बताउनुभयो। उहाँले पावरमा हुनेले मनगढन्ते कुरा गरेको टिप्पणी गर्नुभयो। यस विषयमा आफूले सरकारवाला निकायमा रिपोर्टिङ गरिसकेको जिकिर गर्नुभयो।
मेरो भन्नु के छ भने उनीहरूले जे जे छ सबै खोलेर देखाइदिनु। उनीहरू छ पावरमा, जहाँ जहाँ छ जे जे, अब मन गर्न त्यो कुरा त जसको पनि भन्न पाइन्छ, तर प्रुफ टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000मा किना हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ।
टीकापुर जमिनको कुरो।
र मैले किनेको 52 53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो, कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्। तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु।
सरकारले टीकापुर विकास समितिका नाममा बाँडिएको जग्गाका बारेमा अनुसन्धान गर्ने तयारी गरेको छ। कान्तिपुर पब्लिकेशनका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेका छन्। मंगलबार उनलाई प्रहरीको टोलीले थापा थैलीस्थित कान्तिपुर दैनिकको कार्यालयबाटै पक्राउ गरेको हो। सिरोहियालाई पक्राउ गर्न काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराई सहितको टोली कान्तिपुर दैनिकको कार्यालयमै पुगेका थिए। पक्राउ पर्नु अघि एक विज्ञप्ति जारी गर्दै सिरोहियाले कानून अनुसार हुने हरेक अनुसन्धानमा सम्पूर्ण सहयोग गर्न आफू एक जिम्मेवार नागरिकका रूपमा तयार रहेको जनाएका छन्। नागरिकता सम्बन्धी कसुरमा अनुसन्धानका लागि सिरोहियालाई पक्राउ गर्न जिल्ला अदालत धनुषाले मंगलबार अनुमति दिएको थियो। सिरोहिया विरुद्ध सर्लाहीका इन्द्रजित महतोले जिल्ला प्रहरी कार्यालय धनुषामा 16 वैशाख 2081मा किटानी जाहेरी दिएका थिए। जाहेरीमा सिरोहियाले फरक फरक नम्बरका नागरिकताहरू प्रयोग गरिरहेको भन्दै नागरिकता ऐन 2063 अनुसारको कसुरमा छानबिन गर्न माग गरिएको थियो।
तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेको उहाँको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन।
आफूलाई नागरिकताको विषयमा सोधपुछ नै नगरी पक्राउ गरिएको भन्दै सिरोहियाले गृहमन्त्रीको दुईवटा राहदानीका विषयमा अनुसन्धान गर्न चुनौती दिनुभयो।
काठमाडौँका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिले पुरै सिंहदरबारको ध्यान खिच्ने गरेको छ। सार्वजनिक रूपमा त्यति प्रचारमा नआउने मेयर बालेनको स्टाटसले भने प्रचार पाउने गरेको छ। उनको सामाजिक अभिव्यक्तिकै कारण महानगरको फोहोरको गाडी चलाउने चालक छुटेको घटनादेखि गिरिबन्धु जग्गा प्रकरण जस्तै अन्य 100 भन्दा बढी कम्पनीले अदालतमा उजुरी दिएका जानकारीले पाएको चर्चाले पनि बालेनको स्टाटसले राजनीतिक हस्तीहरूमा खैलाबैला मचाउन सक्ने राजनीतिक जानकारहरूको बुझाइरहेको छ। यमुना सापकोटाको एक रिपोर्ट।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेझैँ अनुसन्धानका क्रममा रहेका तथा बन्द भएका अनेकौं काण्डलाई बेवास्ता गर्दै नेपाल प्रहरीले काठमाडौँ महानगरको फोहोर बोक्ने चालकलाई पक्राउ गरेपछि मेयर बालेन्द्र शाहले आक्रोशपूर्ण अभिव्यक्ति दिएका थिए। उनले चालकहरूलाई ससम्मान रिहा नगरेसम्म सिंहदरबार लगायत पार्टी कार्यालय तथा नेताहरूको घरको फोहोर नउठाउने सम्मको चेतावनी दिनुका साथै जुन्दा आए कसैलाई पनि बाँकी नराख्ने सम्मका अभिव्यक्ति दिन भ्याए। तर उनले सामाजिक सञ्जालमा यो स्ट्याटस राखेको एक घण्टाको अवधिमा चालकहरू रिहा भए। यस घटनाले मेयर बालेनको एक स्ट्याटसले पुरै सिंहदरबार नै हल्लाउन सक्ने सामर्थ्य राख्ने स्पष्ट भएको राजनीतिक जानकारहरूको बुझाइ छ। मेयर बालेनले सामाजिक सञ्जालमा उठाउने विषय र प्रश्नहरूले महानगर तथा आम नागरिक मात्र नभई सिंगो राजनीतिक वृत्तमै चर्चा पाउने गरेको छ। सामाजिक रूपमा सञ्चार माध्यमबाट टाढै बस्ने मेयर बालेन सामाजिक सञ्जालमा भने क्रियाशील छन्। उनले प्राय अधिकांश सुझाव, आक्रोश तथा जानकारी समेत सामाजिक सञ्जालबाटै दिने गरेका छन्। पछिल्लो समय उनले गिरिबन्धु जग्गा प्रकरणमा सर्वोच्च अदालतले गरेको फैसलाका कारण 100 भन्दा पनि बढी कम्पनीहरूले जग्गा सट्टापट्टा गर्न पाउनुपर्ने भन्दै अदालतमा उजुरी गरेका कम्पनीहरूको नामावली सार्वजनिक गर्दै उनले सांसदमा उभिएर गाली गलौज र स्याभेज हान्ने कोसिस त वर्षौंदेखि चलेकै छ, तिनलाई छोडौं र काम गर्नतर्फ लागौं, जनता साथमा छन् भन्दै स्ट्याटस लेखेका थिए। जुन स्ट्याटसले वैकल्पिक भन्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अप्रत्यक्ष रूपमा व्यङ्ग्य गरेको छ। त्यसमा पनि विशेष यो स्ट्याटसको टार्गेट रासोपाका सभापति रवि लामिछानेलाई गरिएको राजनीतिक जानकारहरूको प्रक्षेपण छ। पुराना राजनीतिक पार्टीसँग चिडिएका नेपाली जनताले विकल्पका रूपमा खोजेको राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानो पार्टी झैँ गाली गलौजमा उत्रिन थालेपछि बालेनले यस्तो स्ट्याटस गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई आफ्नो कर्तव्य सम्झाउन गरेको हुन सक्ने आम बुझाइ छ। सहकारी प्रकरणमा रकम अपचलन गरेको आरोप लागेका मन्त्री लामिछानेले आफ्नो वाक स्वतन्त्रताको हनन भयो भन्दै कांग्रेसलाई विभिन्न चुनौती दिने आएका थिए। तर आइतबार उनले रोस्टरमा बोल्ने मौका पाए। त्यस मौकामा उनले आफूमाथि लागेको आरोपको दाग मेटाउन कोसिस गर्नुको सट्टा उल्टै कांग्रेस महामन्त्री गगन थापाको कटाक्ष गर्दै आफ्नो समय व्यतीत गरे। जबकि उनले आफ्नो सामाजिक सञ्जालमा भने एकपटक बोल्न मात्रै मागेको हो, त्यसमा पनि किन यस्तो घिनलाग्दो मिडिया ट्रायल भन्दै कांग्रेसप्रति आक्रोश पोख्ने उनी बोल्ने मौका पाउँदा पनि न आफू आरोपित भएको विषयमा प्रमाणसहित बोल्न सके, न त गिरिबन्धु यतिकाण्ड, वाइट बडी लगायतका भ्रष्टाचारका फाइल खोल्ने प्रतिबद्धता नै गर्न सके। यसरी रवि पनि पुरानै राजनीतिक दल सरह आरोप प्रत्यारोपको खेलमा लाग्नाले मेयर बालेन जस्तै उनकै पार्टीका केही व्यक्तिहरू पनि असन्तुष्ट छन्। नत्र त आरोप लागेकै भरमा सांसद ढाका कुमार श्रेष्ठलाई सांसदबाट बर्खास्त गर्ने रवि अहिले आफूमाथि लागेको आरोपलाई भने पद जाने डरले पाखा लाउन खोज्दैछन्। तर आशाका केन्द्र मानिएका रविको काम गराई शैली र भाषणबाजीले जनतामा पनि पुनः नैराश्यता छाउन सुरु भइसकेको छ। यता मेयर बालेनले पनि सांकेतिक रूपमा रासोपा पनि पुरानै पार्टी सरह गाली गलौज र आरोप प्रत्यारोपको खेलमा मग्न हुन थालेको आरोप लगाएका छन्। जुन आरोपले रासोपाप्रति जनताको सोच परिवर्तन भई सभापति लामिछाने जसरी उदाएका थिए त्यसरी नै अस्ताउन सक्ने राजनीतिक जानकारहरूको आकलन छ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।
नेपालमा अधिकांशले प्रयोग गरिरहेको टाटाको विद्युतीय सवारीमा समस्या देखिएको छ। ब्याट्रीमा अत्यधिक समस्या देखिएको र आधिकारिक विक्रेता सिप्रदीले रिसेलको मूल्य समेत घटाएपछि यसको प्रयोगकर्ताहरू अत्तालिएका छन्, जसका कारण यसका प्रयोगकर्ताहरूले ठुलै रकम घाटा बेहोरेर टाटाको इभी बिक्री गर्न थालेका छन्। अभिषेक सुनारको एक रिपोर्ट।
नेपालमा विद्युतीय सवारी साधन इभीको माग बढ्दा आक्रामक विस्तार गरेको टाटा मोटर्सको बजार खस्किँदो छ। टाटाको विद्युतीय सवारीमा देखिएका समस्याका कारण प्रयोगकर्ताहरू घटेका मात्रै छैनन्, सवारीको मूल्यमा समेत अस्वाभाविक कमी आएको छ। बजारमा भित्रिँदा साथ टाटाको इभी खरिद गरेकाहरू यसमा देखिएको ब्याट्री समस्याका कारण हैरान भएका छन्। लामो दूरीका लागि समेत सहज हुने भन्दै बिक्री गरिएको भए पनि काठमाडौँबाट हेटौडासम्म पनि जान नसकिने अवस्था रहेको प्रयोगकर्ताहरूको गुनासो छ। एक पटकको फुल चार्जमा 300 किलोमिटरसम्म ढुक्क चढ्न सकिने कम्पनीले बताए पनि 200 किलोमिटर पनि राम्ररी नगुड्ने प्रयोगकर्ताहरूको भनाइ छ। भारतीय कम्पनी टाटाको लागि नेपालको आधिकारिक विक्रेता सिप्रदी हो। यसले अहिले 3000 भन्दा बढी इभी बिक्री गरिसकेको छ। सिप्रदीबाट टाटा इभी किनेका ती प्रयोगकर्ताहरूले हप्ता दिनसम्म पनि सवारी चलाउन सकेका छैनन्। उनीहरूले अहिले उक्त सवारी हप्ता दिनमा नै लाखौं रुपियाँ घाटामा बेच्नुपर्ने स्थिति आएको बताउँछन्। अहिले दैनिक 10 वटा भन्दा बढी टाटाका प्रयोगकर्ताहरूले दोस्रो बजारमा बिक्रीका लागि भन्दै पोस्टहरू राख्ने गरेका छन्। टाटा इभीका लागि सिप्रदीले समेत न्यून मूल्याङ्कन गरेर खरिद गर्न खोज्दा प्रयोगकर्ताहरू अतालिएका हुन्। रिसेल भ्यालु नभएको भन्दै सिप्रदीले निकै कम मूल्याङ्कन गर्दा यसका प्रयोगकर्ताहरूले टाटाको इभी सवारी निल्नु न ओकल्नुको अवस्थामा पुगेको छ। यसरी ग्राहकहरूबाट निरन्तर गुनासो आउन थालेपछि सिप्रदीले करिब 10 लाख कम मूल्यमा बिक्री गर्न थालेको छ। सुरुवाती अवस्थामा नै 45 लाखसम्म बिक्री गरेको टाटाको इभीलाई अहिले 35 लाख रुपैयाँमा बिक्री गर्न थालेको छ। सिप्रदी आफ्ना ग्राहकले ल्याएका सवारीलाई समेत बजार मूल्य नभएको भन्दै निकै सस्तो मूल्याङ्कन गरिरहेको छ। प्रयोगकर्ताहरू यसरी मारमा परेपछि उपभोक्ता अधिकार कर्मीहरूले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र भन्सार विभागमा उजुरी हालेका थिए, तर वाणिज्य विभागले चासो नदिएको र भन्सारले क्षेत्राधिकारभित्र नपर्ने बताएको थियो। उपभोक्ता अधिकार कर्मीहरूले टाटाले उपभोक्तालाई सोझै ठगेको बताउँछन्।
सिप्रदी कम्पनीले दुईटा कुरामा ठगी गरिराखेको छ। एउटा चाहिँ विश्वासमै ठगी गरियो, अर्को चाहिँ गुणस्तरमा ठगी गरिराखेको छ। यो ब्याट्रीको मात्र समस्या होइन, अरू पनि समस्याहरू यो गाडीमा देखिराखेको अवस्था छ। त्यो कारणले चाहिँ म के भन्न सक्छु भने यस्ता ठगी धन्दा गर्ने कुनै पनि व्यवसायहरूलाई कारवाही त गर्नुपर्ने नै थियो। साथसाथै यो करिबन झन्डै 2 वर्ष भयो वाणिज्य विभागलाई कारवाहीको लागि हामीले माग गरेका थियौँ। यो गाडी मात्र होइन, अरू गाडी पनि। अहिले चाहिँ तपाईँसँग कुरा गर्दै गर्दाखेरिको अवस्थामा टाटा गाडीको मात्र मैले कुरा गरेँ। टाटा इभी गाडीमा समस्या छ, त्यो समस्या समाधान गर्नुपर्छ, त्यो समस्या भएकाहरूलाई क्षतिपूर्ति दिनुपर्छ भनेर हामीले नै 2 वर्ष अगाडि माग गरे हो।
टाटाका प्रयोगकर्ताहरूले भने आफूहरूलाई झुक्क्याएको भन्दै गुनासो गर्छन्। यसले राम्रो पर्फर्मेन्स नदिँदा समेत प्रयोगकर्ताहरूलाई समस्या परेको छ। त्यसो त सिप्रदीले टाटाको गाडी मर्मत गर्दा समेत आवश्यक भन्दा बढी परिवर्तन गराएर ठग्ने गरेको भेटिएको छ। ग्राहकहरूप्रति जिम्मेवार नदेखिँदा कुनै बेला वार्षिक 2000 वटासम्म इभी बेचेको सिप्रदीले अहिले 200 पनि बिक्री गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथ अभिषेक सुनार, काठमाडौँ।
सिन्धुलीमा आयुर्वेदिक उपचारमा आम मान्छेको आकर्षण बढ्दै गएको छ। अहिले आयुर्वेदिक औषधालयमा पुग्ने बिरामीको संख्या बढ्दै गएको छ। एलोपेथिक उपचार पद्धतिसँगै आयुर्वेदिक उपचार पद्धति पनि जिल्लामा प्रभावकारी बन्न थालेको हो। गत आर्थिक वर्ष करिब 15,000 बिरामीले सेवा लिएकोमा यस आर्थिक वर्षको 9 महिनामा नै 16,500 भन्दा बढी बिरामीले सेवा लिइसकेको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सिन्धुलीले जनाएको छ। सिन्धुलीबाट एम चौलागाईको एक रिपोर्ट।
एलोपेथिक उपचारको तुलनामा आयुर्वेदिक उपचारमा रोग निको हुन समय बढी लाग्ने भए पनि सिन्धुलीमा आयुर्वेदिक उपचारतर्फ पनि बिरामीको आकर्षण बढ्न थालेको छ। जिल्लामा गत आर्थिक वर्ष करिब 15,000 बिरामीले सेवा लिएकोमा यस आर्थिक वर्षको 9 महिनामै 16,500 भन्दा बढी बिरामीले सेवा लिइसकेको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय सिन्धुलीले जनाएको छ। 20,000 बिरामीलाई सेवा दिने लक्ष्य लिएको कार्यालयले उक्त संख्या अझ बढ्न सक्ने अपेक्षा गरिएको कार्यालयका सूचना अधिकारी दीपक तिमल सिन्हाले बताए।
चिकित्सालय सिन्धुलीबाट बिरामीहरूको सेवा हामीले जुन आधारमा यसलाई बढोत्तरी गर्ने थियौँ, हामी विगत 3 वर्षको एनालाइसिस गर्दा हाम्रो पहिला 7,000 बिरामी सङ्ख्या थियो भने गत आर्थिक वर्षमा 14-15 हजारको रेसियोमा थिए र यो आर्थिक वर्षमा हामीले केही नभए 20,000 चाहिँ टार्गेट बिरामीले सेवा दिन सक्छौँ भन्ने थियो भने हामीले अहिले चैत मसान्तसम्ममा 16,500 बिरामीले सेवा लिइसक्नु भएको छ।
एलोपेथिकको तुलनामा औषधिले कम रियाक्सन गर्ने, उपचारबाट निको हुन समय लागे पनि खर्च कम लाग्ने जस्ता कारणले नै जिल्लामा आयुर्वेदिक उपचार गर्न बिरामी जाने गरेको देखिएको छ। औषधि सेवन र उपचारपछि रोग ठिक हुन बिस्तारै काम गर्दै गए पनि उक्त उपचारप्रति विश्वास रहेको दुर्घटनापछि आयुर्वेदिक उपचार मार्फत घोडाको उपचार गरिरहेका कमलामाई 4 का प्रकाश तामाङको भनाइ छ।
आयुर्वेदिक भए पनि यो आयुर्वेदिकमा चाहिँ विश्वास गर्नुपर्ने रहेछ। यसले अलि बिस्तारै लाग्ने रहेछ आयुर्वेदिक उपचार। यो गर्दा साह्रै राम्रो लाग्यो मलाई। मलाई अहिले धेरै सन्चो भइरहेछ।
जिल्लामा शून्य सेवा, फिजियोथेरापी लगायतका सेवाहरू थप भएकाले पनि आयुर्वेदिक अस्पतालमा उपचार गर्न जानेको संख्या बढेको देखिन्छ। अस्पतालमा विशेष गरी हड्डी र नसा सम्बन्धीका नयाँ बिरामी तथा पेटको र मलद्वारको समस्याका पुराना बिरामीको संख्या बढिरहेको अस्पतालका प्रमुख आयुर्वेदिक फिजिसियन डाक्टर अर्जुन उपाध्यायको भनाइ छ।
आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा विशेष गरेर अब यो हड्डी र नसा सम्बन्धी रोगहरू अहिले बढिरहेका छन्। विगतमा हाम्रो फिजियोथेरापीमा एकदम राम्रै चलिरहेको हस्पिटल हुँदा अहिले पनि फेरि फिजियोथेरापीको फेरि बिरामीहरू बढी आएका छन्। साथसाथै हाम्रो नसा र ढाड दुखेको त्यस्तो बिरामीहरू चाहिँ हाम्रो पञ्चकर्म पूर्वकर्म हुन्छ।
फिजियोथेरापी हुन्छ, अकुपञ्चर, त्यस्ता खालको बिरामी अहिले बढी भएको छ र पहिलेदेखि आइरहेका र बिरामीको चाहिँ बढी हुने चाहिँ हाम्रो पेट सम्बन्धी चाहिँ बढी आउँछ, जस्तै अम्लपित्तहरू, ग्यास्ट्राइटिस भन्छ जसलाई, त्यस्ता रोगहरू बढी आउँछ भने चाहिँ अहिले अब रिसेन्ट उसमा अहिले चाहिँ पछिल्लो उसमा चाहिँ यो मलद्वार सम्बन्धीको समस्याहरू एकदम बढेका छन् र हाम्रो यहीँ पनि सस्तोमा 4-5 हजारमै अपरेसन, फुल अपरेसन हुने हुनाले बिरामीको चाप चाहिँ अहिले शल्यतिर पाइल्स फिस्टुलाको क्षारसूत्र विधि भन्ने हुन्छ, त्यसमा चाहिँ बढी आकर्षित बिरामी भएको छ।
जिल्लाका वृद्ध वृद्धा र दीर्घ रोगीका लागि आयुर्वेदिक उपचार पद्धति र औषधि सेवन रोजाइमा पर्दै गएको चिकित्सालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
करिब 16 वर्ष पहिले जिल्ला प्रशासन कार्यालय पर्साका तत्कालीन अधिकृतको गोली हानी हत्या गरेर फरार रहेका अभियुक्तलाई पर्सा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साकै सङ्खुवा प्रसौनी गाउँपालिका वडा नम्बर 5 बलुवाका 72 वर्षीय प्रेम गिरी रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका गिरीले 2065 असोज 22 गते जिल्ला प्रहरी कार्यालय पर्साका तत्कालीन शाखा अधिकृत 52 वर्षीय मोहन प्रसाद मैनालीको गोली हानी हत्या गरेको प्रहरीले जनाएको छ। त्यसअघि 2057 भदौ 12 गते पर्साकै विन्दवासिनी गाउँपालिका वडा नम्बर 4 निवासी 30 वर्षीय देवेन्द्र यादवको घरमा डकैती गर्ने क्रममा गिरीसहितको डाँका समूहले यादवको पनि गोली हानी हत्या गरेको पर्सा प्रहरीको भनाइरहेको छ। मैनाली र यादवको हत्या गर्ने गरी गिरी हात हतियार तथा खर खजना मुद्दाका पनि फरार अभियुक्त रहेका थिए। पक्राउ गरिएका गिरीलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखी अनुसन्धान भइरहेको पर्सा प्रहरीले जनाएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अन्तर्राष्ट्रिय फौजदारी अदालतका अभियोजकद्वारा इजरायली प्रधानमन्त्री नेतान्याहु र हमास नेताहरू विरुद्ध आवेदन, पक्राउ पुर्जी जारी गर्न माग। र शहीद स्मारक सी डिभिजन लिगमा सामाजिक युथ क्लब र खालीबारी क्लबको बराबरी, गोलरहित बराबरीसँगै सामाजिक 12 अङ्कसहित सातौं स्थानमा।
समाचारमा पालो खेल समाचारको। शहीद स्मारक सी डिभिजन लिगमा सामाजिक युथ क्लब र खालीबारी युवा फुटबल क्लब को अङ्क बराबरीमा छ। सातदोबाटो स्थित एन्पा कम्प्लेक्समा मंगलबार सम्पन्न खेलमा सामाजिक र खालीबारीले गोलरहित बराबरी खेलेका हुन्। यो बराबरीसँगै सातौं स्थानमा रहेको सामाजिक 12 अङ्क रहेको छ भने समान खेलबाट 10 अङ्कसहित दशौं स्थानमा छ। पुलचोक 19 अङ्कसहित शीर्ष स्थानमा रहँदा समान अङ्क रहेको आरसी 32 दोस्रो स्थानमा छ। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संसदीय समितिको कार्यादेश टुंगो लगाउन गठित कार्यदलको बैठक निष्कर्षविहीन, गृहमन्त्रीको नाम किटान गर्ने कांग्रेसको प्रस्ताव सत्तापक्षद्वारा अस्वीकार।
कांग्रेसको ध्यान सत्तामा मात्रै केन्द्रित भएको एमाले अध्यक्ष ओलीको टिप्पणी, लोकतान्त्रिक मूल्य मान्यता बिर्सेको आरोप, विरोधकै बीच बजेट ल्याउने भनाइ।
टीकापुर जग्गा प्रकरणमा आफ्नो संलग्नता नरहेको कांग्रेस सभापति देउवा पत्नी आरजुको भनाई, घोटाला प्रकरण सार्वजनिक हुनु धेरै अघि आफूले जग्गा किनेको जिकिर।
अन्तर्राष्ट्रिय फौजदारी अदालतका अभियोजकद्वारा इजरायली प्रधानमन्त्री नेतान्याहु र हमास नेता विरुद्ध आवेदन, पक्राउ पुर्जी जारी गर्न माग।
र शहीद स्मारक सी डिभिजन लिगमा सामाजिक युथ क्लब र खालीबारी क्लबको बराबरी, गोलरहित बराबरीसँगै सामाजिक 12 अङ्कसहित सातौं स्थानमा।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।